बोलौँ त। अब बोल्नुभयो, बोल्नुभयो, अब बोल्नुभयो, पक्कै बोल्नुभयो। ल बोल्नु, सत्य देउसे बास गरेको बालो भान्से महारे हो। अब सत्य भकाका शिला साथी राखेर, यो सत्य शिवजी महादेव साथी राखेर, बत्ती साथी राखेर अब बोल्नुभयो चेली, बोल्नुभयो, पक्कै बोल्नुभयो, बोल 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 बोल, ल बोल्नुभयो।
तिमी त साँचो देउ रहेछ त, सोधी खोजी लैजा त। केले दुःख दियो त? किन किन यस्ता दशा भयो? केले तिम्रो वज्र बोली बन्द गरी ल्यायो त?
त्यो बोली केले बन्द गर्नुभयो भन भन।
सोधी लैजाऊ, बोली त।
म अहिले आज सत्य व्यापार सुत्ता पतिचारी रूपमा हेर म बोल्दै चल्दै खेल्दै डुल्दै जाँदा आज मेरो हेर बाला चेला चेलीहरू म उत्पन्न गराउँदै हेर हिमाल पर्वतबाट हेर मेरो हेर वाक्य कैरन दिँदै आउँदैछु। आज हेर मेरा हेर चेला चेलीहरू उत्पन्न गराउँदै आउँदैछु र मैले हेर 84,000 हेर कोटी कोटी हेर देऊ मेरो हेर अनन्त चेलाहरूलाई हेर फलाएर फुलाएर फक्राएर लानेछु।
अब तपाईँले लानु हुने रहेछ। अब तपाईँ यत्रो बालो भन्थे भनारे तपाईँ सत्ययुगमा तपाईँ अब खेल्दै आउनु भएको रहेछ। अब तपाईँ कुन मै हो त?
म त जेठी बहिनी सत्याङ महारानी हो त।
जेठी बहिनी सत्याङमा महारानी। अब भोग खाने कि नखाने हो त तिमी? जेठी बहिनी सत्याङमा महारानी तपाईँ हुनु रहेछ। अब भोग खानुहुन्छ हुन्न कि अब के तुलफुल मात्रै खाने हो कि कुनै नैवेद्यहरू मात्रै खाने हो कि के खाने हो त भन त? ल भन त,
हामी त नाना नैवेद्य खान्छौँ।
नैवेद्य खानुहुन्छ? अब तपाईँले यो अहिले यो केले यो केले के गरायो भन त?
फलफुल।
यो त यस्तो बौलाउने, यस्तो धतौलाउने बोक्सीको खेल पऱ्यो कि ओझा विद्याको खेल पऱ्यो कि पापी पाखण्डीको खेल पऱ्यो भन त? ल भन, यति मात्रै भन।
आफ्नो गुरुदेवको खेल पऱ्यो कि
आफ्ना गुरु सत्य साथी राखेर जेठी बहिनी अब कुनै सत्याङमा बुढी बाजु महारानी साथी राखेर अब सत्य बोल्दै जाऊ त लु।
तिमी त सत्य आमा महारानीको नाति रहेछौ, सत्य सत्य खोजेर सोधिदेऊ त। आफ्नो गुरुदेवको सत्य
अब यो बिरामीले छोड्छ छोड्दैन, पापी आयो भने पापीलाई त उडाउने मै हौँ है, शत्रु आयो भने शत्रुलाई उडाउने मै हौँ। अब हामीसँग के सक्छ कि हामीसँग सक्छ कि हामीले सक्छौँ? त्यति हामी दुई बाहेक गर्ने हामी हौँ। हामी त पन्जाबी गुरुको चेला हौँ है, छत्तिसरी माङ्गा हौँ चेली। अब तिम्रो जिउ हामी बचाएर छोड्छौँ। अब तिमीलाई यस्तो हुन हामी दिँदैनौँ, पक्कै पनि दिँदैनौँ। अब मन्दिरमा तिमीलाई उचालेर हामी छोड्नेछौँ। अब तिमी खाना खाने रहेछौ, नैवेद्य खाने रहेछौ। अब तिमी औँसी हो कि पूर्णे हो त? ल भन त, औँसी हो कि पूर्णे हो? ल ल यति मात्रै भन त, औँसी हो कि पूर्णे हो त भन त? औँसी हो कि पूर्णे हुनुहुन्छ त तपाईँ? ल एकछिन मात्रै आउनुभयो कि अब एकछिन मात्रै झल्कार गर्न मात्रै आउनुभयो कि आफ्नो जिउ यतिकै लोलाएर टोलिएर यतिकै कि केही हुने हो कि ल यति झुक्याउन मात्रै आउनुभयो कि यो ढ्याङ्ग्रो माला त्यसै समातेर भएन, गलडुङ्गा माला त्यसै समातेर भएन, यस्तो जामा बोकेर यत्रो त्यसै लगाएर भएन। पापीले तोड्यो भने के गर्नु? पापीलाई के गर्ने? हामी गुरुहरूलाई सोध्नु पर्यो। यदि भएन भने कि आफैले पनि तपाईँले ज्ञान मन्त्र लिएर तपाईँले उडाउन सक्नु पर्यो। ए चेली, अब नैवेद्य तपाईँ खानुहुने रहेछ। अब कति उमेरदेखि तपाईँले यस्तो कम पाए त? यति मात्रै भनिदिनु ल। भन भन, दिँदैन? सत्य त्यो छ भने ए जेठी बहिनी उजुरहाङमा, माइली बहिनी चिताहाङमा, साइली बहिनी लासाहाङमा, कान्छी बहिनी देवैहाङमा खेलेकी चेली सत्य तिम्रो ढोल्याङ्गो लिएर तपाईँको सामान लिएर अब तिम्रो घरको मन्दिरमा अब खेलेर आउनु सत्य त्यो छ भने लौ। ल अब एउटै बाटो जाउँला, एउटै घाटो जाउँला, एउटै लीला पर्वतमा खेलाउँला। ए अब जेठी बहिनी उयो ल ल बुढी बजु महारानी हुकुमिनी जगधुमी माता, ए विश्वसाई भगखाने महारानी जगधुमी माता, अब यो पसारी तिम्रो, सम्याङ सारी तिम्रो, सुनको सारी तिम्रो, चाँदीको बिर्को तिम्रो, यो पाथोली तिम्रो, सम्याङ थोली तिम्रो, ए अब दायाँमा खेले तकमा कैसी गाई तिम्रो, बायाँमा खेले झिल्के निशानी तिम्रो, ए चेली सत्य ल।